नमस्ते साथीहरू, मैले यहाँ पिक्चर राखेको छु। यो पिक्चर सायद नचिन्ने त हैन कोही पनि छैन होला। आम नेपालीको अथवा इन्डियनको हैन मन मनमा बस्न सफल गायक नायक हैन सबैले रुचाइएका, एकदमै सबैले मान्ने उहाँ प्रशान्त तामाङ हुनुहुन्छ। सो उहाँ अहिले यो संसारमा हुनुहुन्न, यो संसारबाट बिदा लिइसक्नु भएको छ। अब सबैले थाहा पाइसक्नु भएको छ हैन। सामाजिक सञ्जाल प्रशान्त तामाङको पिक्चर लिएर भिडियोले भरिएको छ अहिले। र सर्वप्रथम हामीले उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सो उहाँ एकदमै धेरै नेपालीलाई एकदमै धेरै माया गर्ने हैन, नेपाललाई माया गर्ने, नेपाल माटोलाई। उहाँ दार्जिलिङ बसे तापनि हैन, त्यो दार्जिलिङ इन्डियाको भए तापनि पहिला नेपालकै थियो र उहाँले चाहिँ नेपालीलाई धेरै माया गर्नुहुन्थ्यो र चर्चित एकदम धेरै उहाँलाई कसरी चिन्नुहुन्छ भने गोर्खा पल्टन जुन फिल्मबाट उहाँले सुरुवात गर्नुभएको थियो आफ्नो करियर, त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ एकदमै हर नेपालीले अझै पनि धेरैजसो टेलिभिजनहरूमा हैन, टिभीहरूमा चाहिँ अझै पनि बुढा बाआमादेखि लिएर बच्चा बच्चीले पनि त्यो फिल्महरू हैन, त्यो गीत गोर्खा पल्टनको हैन, त्यो सुनिरहनुहुन्छ अझै पनि। सो उमेरले तपाईँको, सरी, मृत्युले तपाईँको उमेर भन्दो रहेनछ। यति कलिलो उमेरमा यति साना बालबच्चाहरू हैन आफ्नो जीवनसङ्गिनीलाई छोडेर संसारबाट बिदा हुनु पर्यो। सो एकदमै आम नेपाली सबै दुखी हुनुहुन्छ, एकदमै भावुक हुनुहुन्छ हैन। भावुक पनि किन नहुने यो कलिलो उमेरमा, अनि मृत्युले चाहिँ उमेर भन्दो रहेनछ। त्यही भएर कसैले पनि कसैलाई धाक धम्की गुन्डागर्दी हैन एकदमै कसैले पनि स्वार्थ चाहिँ गर्नु हुँदैन। हामी चाहिँ यो केही समयको लागि, क्षणिक समयको लागि हामीले जन्म लिएको यो संसारमा। कहिले हामी चाहिँ यो संसारबाट बिदा भइन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन। यो संसारबाट बिदा हुन कहिले लेखेको छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। बोल्दा बोल्दै भोलि पनि बिदा हुन सकिन्छ हैन, जहिले पनि बिदा हुन सकिन्छ। त्यही भएको कारणले चाहिँ कसैसँग रिस डाहा आरिस नगरौँ हैन, कसैको प्रगतिमा आरिस नगरौँ हैन, किनभने प्रगति आफ्नो छ, आफ्नो भाग्यमा लेखेको छ।